ठगी काण्डमा रवि लामिछानेको नाम आइसकेपछि इलामले दिने जवाफ त त्यही हो। अर्को कुरा उहाँहरूले भन्नु पनि भएको थियो नि त, अहिले जति विवाद उठाएको छ यसको जवाब इलामका जनताले दिनुपर्छ, हामी ठग हो कि होइन भन्नुभएको थियो। जनताले त ठग होइन महाठग भन्ने कुरा उहाँले त रिजल्टै तपाईँको देखाइदिनु भयो। जुन राजसभाको अहिलेको जुन त्यो उम्मेदवार हुनुहुन्थ्यो उहाँ माओवादीले कारवाही गरेको, अस्तिसम्म उहाँ चाहिँ यो को कोलाई मान्छेलाई यो जातिहरूमा काट्नुपर्छ भन्दै हिँड्नुहुन्थ्यो होइन।
माओवादीले कारवाही गरेको,
म घन्टी पार्टीबाट उम्मेदवारै हुँदैन, स्वतन्त्र हुन्छु भने दुखी पीडित गरिब जनताको पैसा लिएर टेलिभिजन खोल्ने, त्यो टेलिभिजन पनि डुबाउने होइन, आज त्यो सहकारी पनि डुब्ने, जनताको बिचल्ली हुँदाखेरि चाहिँ मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन, अनि केही पनि थाहा छैन, अनि उहाँ नारा चाहिँ जान्नेलाई छान्ने पनि आफू चाहिँ केही पनि नजान्ने, फेरि त्यो खालको उहाँ विवादमा पर्नुभयो। सहकारीको ठुलो कुरा आइरहेछ, अब दुईवटा पासपोर्टको कुरा आइरहेछ, अब दुईवटा नागरिकताको कुरा आउँछ होइन, श्रीमती चाहिँ दुईवटा छैन, अब चारवटा भन्ने फेरि कुरा छ, थाहा छैन मलाई यो विषयमा चाहिँ। भनेपछि त अब हरेक कुरामा विवादास्पद उहाँ हुनुहुन्छ नि त। र पनि घन्टीको नाममा चलेको जुन हल्ला छ, यो हल्ला हावाको भरमा चाहिँ घन्टी पार्टी उठेर म पनि किन सांसद नहुने भन्ने खालको जुन मान्छेलाई भ्रम थियो त्यो भ्रम पनि टुट्यो। र मलाई लाग्छ इलामको मात्रै यो परिणाम नभएर सिङ्गो देशभरि नै घन्टी पार्टीलाई जनताले विश्वास गरेका होइनन्। दुई चार ठाउँमा यो मुख्य राजनीतिक दलहरूप्रतिको आक्रोशले मात्रै केही परिणाम चाहिँ घन्टी पार्टीको पक्षमा आए पनि यो विकल्पको रूपमा एउटा नयाँ शक्तिको रूपमा यो घन्टी पार्टी होइन भन्ने कुरा राम्रो सन्देश दिएको भन्ने मलाई लाग्छ। युवाहरूले चाहिँ रविलाई भोट दिएकै भनेको बाका विरुद्धमा दिया हो नि त, तर बाका विरुद्धमा भोट लिएर आउनुभयो, तर त्यो लिएको भोट चाहिँ आज ती बाहरूको पाउमा चढाउने काम गर्नुभयो। आज केपी ओली र प्रचण्डको पाउमा रवि लामिछानेले युवाको सपना, युवाको आशालाई केपी र प्रचण्डको चाहिँ पाउमा चढाउने काम गर्नुभएको छ। मलाई लाग्छ अहिलेको युवाले यति कुरा त बुझ्नुहुन्छ। यो सबै कुराले पनि मलाई लाग्छ इलाममा चाहिँ इलामको निर्वाचनलाई चाहिँ फरक पार्यो भन्ने मलाई लाग्छ। नयाँ पार्टी भन्ने मान्छे एकजना उम्मेदवार भेटाउँदैन, त्यही कोही काङ्ग्रेसबाट तानेको छ, कोही माओवादीबाट तानेको छ, काङ्ग्रेसबाट निकालिएका, माओवादीबाट कारवाहीमा परेका, एमालेबाट चाहिँ पत्ता सब भएका, काहीँ भूमिका नभएका, समाजमा चाहिँ केही नभएका मान्छेलाई लिएर तानेर गर्छ। जुन राजसभाको अहिलेको जुन त्यो उम्मेदवार हुनुहुन्थ्यो उहाँ माओवादीले कारवाही गरेको, अस्तिसम्म उहाँ चाहिँ यो को कोलाई मान्छेलाई यो जातिहरूमा काट्नुपर्छ भन्दै हिँड्नुहुन्थ्यो होइन।
माओवादीले कारवाही गरेको,
म घन्टी पार्टीबाट उम्मेदवारै हुँदैन, स्वतन्त्र हुन्छु भने त्यस्तो खालको मान्छेहरूलाई घन्टी पार्टीले त उम्मेदवारै, अब घन्टी पार्टीको भविष्य पनि हेर्नुहोस् कि यो पार्टी चाहिँ उम्मेदवारै छैन। सबैभन्दा पहिला त जस्तो अब यो मत परिणाम पुरै आइसकेको छैन, नआउँदै अलिकति अलि हतारमै सबै कुराहरू भन्दाखेरि अलिकति अगाडि अलि हतार पनि हुनसक्छ। तर पनि जुन अहिले काउन्टिङमा जुन अहिले रिजल्ट हामी देखिरहेका छौँ त्यसको विषयमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले जुन अपेक्षा हामीले गरेका थियौँ अथवा जुन हाम्रो चाहना थियो र हामीले विश्वास पनि गरेका थियौँ कि यो पटक इलाममा नेपाली काङ्ग्रेसले धेरै पछि विजय हासिल गर्छ भन्ने हाम्रो पार्टीको बुझाइ थियो र त्यो अनुसार हाम्रो पार्टी निर्वाचनमा अलि बढी ध्यान दिएर पनि लागिरहेको थियो। त्यसैले हामीले चाहे अनुसारको नतिजा त आइरहेको छैन होइन, त्यो चाहिँ हाम्रो लागि त्यति सुखद चाहिँ छैन। तर पनि अझै पनि यसको नतिजा आउन बाँकी भएको हुनाले अलिक केही समय कुर्नुपर्छ कि भन्ने लाग्छ।
झन्डै आधी मत गर्न बाँकी छ अहिलेको स्थितिमा।
त्यही त।
अब काङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा देखिन्छ अहिलेको स्थितिमा। भलै 2-3 हजार भोट चाहिँ तलमाथि छ जितको लागि दुईटा उम्मेदवारको बिचमा भनौँ न मतान्तर। तथापि अब रास्वपाको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो युवा नेताहरू नेपाली काङ्ग्रेसमा अथवा अरू पार्टीमा लागेका युवा नेताहरू चाहिँ वैकल्पिक शक्तिको रूपमा उदय राखेको रास्वपा देखेर चाहिँ अलिकति तरङ्गित भएको जस्तो, अब के हुने हो त भने जस्तो, रास्वपातिरको रुझान धेरै बढ्दै गइरहेको जस्तो त्यो अनुभूति तपाईँहरूले पक्कै गरिरहनु भएकै थियो। इलाम 2 मा पनि रास्वपाले नै जित्छ कि भन्ने धेरैको आकलन पनि थियो। रास्वपाको तामझाम प्रचार प्रसार र उनीहरूको मेहनत हेर्दा त्यस्तै पनि देखिन्थ्यो। अहिले मत परिणाम हेर्दाखेरि त खिस्रिक्क पर्ने स्थिति आयो रास्वपा चाहिँ। तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ होला।
यस्तो छ, त्यो प्रारम्भिक मत परिणामलाई समीक्षा गर्ने हो भने नतिजा आउन त बाँकी छ, तैपनि यसलाई अब अलिकति समीक्षा र विश्लेषण गर्ने हो भने यसमा दुई चारवटा कुरा अहिलेको जुन नतिजा आइरहेको छ यसले दुई चारवटा कुरा चाहिँ सन्देश दिएको छ भन्ने मलाई लाग्छ। नम्बर एक, नेपाली काङ्ग्रेस पार्टीले जुन अपेक्षा हामीले गरेका थियौँ इलाममा अलिकति हामीले परिवर्तन जुन खोजेका थियौँ हिजोदेखि एमाले जितिरहेको ठाउँमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले योपल्ट अलिकति मेहनत गरेर डम्बरजी अघिल्लोपल्ट पनि चुनाव उठ्नु भएको र उहाँ अलिकति सामाजिक कामहरूमा पनि जनताको सुख दुःखमा साथ दिनुभएको हुनाले उहाँले योपटक विजय हासिल गर्नुहुन्छ र उहाँको मत चाहिँ अलिकति बढ्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसो त्यो चाहिँ हुन सकेको छैन। त्यसैले एउटा सन्देश काङ्ग्रेस पार्टीले अझै बढी मेहनत गर्न जरुरी छ, पार्टीभित्र पनि केही सुधारको जरुरी छ भन्ने काङ्ग्रेस पार्टीलाई एउटा सन्देश दिएको छ।
र एमालेभित्र कुरा हेर्ने हो भने हिजोदेखि एमालेको त्यो अलिकति पकड जिल्ला पनि हो। अब सुभाष नेमाङ अब एमालेको एउटा वरिष्ठ नेता, एउटा राम्रै भद्र भलाद्मी नेता हुनुहुन्थ्यो उहाँ पनि होइन, उहाँको निर्वाचन क्षेत्र र उहाँको मृत्युपछि, उहाँको निधनपछि उहाँको जुन छोरा उठ्नुभयो, उहाँको छोराप्रति सहानुभूति चाहिँ होइन, अब अहिलेको सुहाङ चाहिँ ठुलो नेताको रूपमा भन्दा पनि एकजना वरिष्ठ नेताको सुभाष नेमाङको चाहिँ पुत्र भएको हुनाले एउटा सहानुभूतिको भोट चाहिँ उहाँमा गएको देखिन्छ एउटा कुरा चाहिँ। र अर्को कुरा जुन तपाईँले घन्टीको रास्वपाको कुरा गर्नुभयो, उहाँहरूको चाहिँ अलिकति हरिबिजोग भएको चाहिँ देखिन्छ होइन। जस्तो हामीले जुन मान्छेलाई एउटा भ्रम के थियो भने अब देशै घन्टीमय भइसक्यो होइन, अब 84 नै घन्टी हुन्छ, देशभरि घन्टी हुन्छ भन्ने खालको जुन मान्छेको एक किसिमको भ्रम मान्छेहरूमा जुन पराएको थियो, एक दुई ठाउँमा, दुई चार ठाउँमा रास्वपाले जित्ने बित्तिकै पनि हामीले देशभरि त्यस्तै हुन्छ कि होइन, अथवा नयाँ एउटा परिवर्तनको रूपमा घन्टी पार्टीले नेतृत्व गर्छ कि भन्ने जुन मान्छेको निर्वाचन अगाडिको जुन विश्लेषण थियो, अहिलेको यो मत परिणामबाट के देखिन्छ भने त्यो चाहिँ गलत थियो भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले यसबाट घन्टीलाई पनि राम्रो पाठ भएको छ। उहाँहरू पनि अब बुरुक बुरुक धेरै उफ्रिने भन्दा पनि आफ्नो जे हो हैसियत चाहिँ उहाँहरू जुन दुई चार ठाउँमा जहाँ जित्नु भएको छ त्यो आफ्नो लेभलमा बस्नु पऱ्यो होइन। उहाँ पनि अलिक बढी उफ्रिएर चाहिँ अब देशै उहाँहरूको ठेक्कामा परे जस्तो सबै उहाँहरू भए जस्तो मात्रै गाली मात्रै गरेर, कसैलाई चाहिँ बेइज्जत गरेर, चर्को कुरा गरेर, सामाजिक सञ्जालमा मात्रै हल्लाखल्ली गरेर मात्रै चाहिँ देश कब्जा गर्न सकिन्छ भन्ने उहाँले जुन भ्रम थियो त्यो निन्द्राबाट चाहिँ उहाँहरू बिउजिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को जुन मत हेर्ने हो भने एकदमै कमसेकम प्रतिस्पर्धामै समेत पनि आउन सक्नु भएन। फेरि इलाम भनेको अलिक शिक्षित जिल्लै हो, त्यो बुझ्दै नबुझ्ने जिल्ला पनि होइन होइन। भन्दा त्यो जिल्लामा त यदि साँच्चीकै देश घन्टीमय भएको भए त हार्ने जित्ने एउटा कुरा होला, कमसेकम प्रतिस्पर्धामा पनि जानु पर्थ्यो नि त। उहाँहरू त थर्ड हुन पनि थर्डको लागि पनि प्रतिस्पर्धामा आइरहनु भएको छैन होइन।
चौथो भनेको तेस्रो र चौथोमा पनि धेरै ठुलो ग्याप छ।
त्यसैले त्यसले मलाई लाग्छ रास्वपालाई, घन्टीलाई एउटा राम्रो चाहिँ सन्देश हो, तपाईँहरू आफ्नो ठिकै ठाउँमा बस्नु पऱ्यो। धेरै बुरबुर, धेरै उफ्रिने, धेरै फुरफुर गर्ने भन्दा पनि आफ्नो हैसियतमा बस्ने र राजनीति भनेको कसैलाई आलोचना गरेर, कसैलाई गाली गरेर, चर्को भाषण मात्रै गरेर जनताको चाहिँ मन जित्न सकिँदैन। क्षणिक जिते होला, जस्तो दुई चार ठाउँमा उहाँहरूले जित्नु भएको छ, त्यो जित्नुको पछि पनि कारण के हो भने अलिकति अहिलेका जुन मुख्य राजनीतिक दलहरू छन् त्यो दलहरूको कमजोरी, त्यो दलहरूले जनतालाई खुसी पार्नको लागि जति काम गर्नु पर्थ्यो त्यो काम गर्न नसकेको, राज्य सञ्चालनमा कतै न कतै चुकेको, त्यसैले आम जनतालाई घन्टी प्यारो होइन कि अहिलेका मुख्य दलहरूसँग अलिकति रिस उठेको, अलिकति आक्रोश भएको, त्यो आक्रोश पोखेको हो। जनताले घन्टी पार्टीलाई वैकल्पिक रूपमा अब देशको चाहिँ नयाँ खतरा शक्ति अब यो घन्टीले बनाउँछ भन्ने मान्छेको बुझाइ होइन। जनताको जुन रिस थियो यो अहिलेका मुख्य दलहरूप्रति, त्यो रिस गएर घन्टी पार्टीमा पोखिएको मात्रै हो होइन। त्यसैले उहाँहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो भने पार्टी मात्रै नयाँ नभएर राजनीति पनि नयाँ हुनुहुन्छ कि उहाँहरूले धेरै कुरा सिक्न बुझ्न बाँकी नै छ। दुई ठाउँमा चुनाव, दुई चार ठाउँमा चुनाव जित्दैमा चाहिँ त्यो सबै कुरा त्यो देशै त्यो होइन अब सारा कब्जा गरे भन्ने ढङ्गले बुझ्नु पनि हुँदैन होइन।
इलाममा के रास्वपाको प्रचार प्रसार अलिक कमजोर भयो कि क्या हो त्यसो भए?
अनि इलाममा प्रचार प्रसार कुरा गर्ने अघि कसले सामाजिक सञ्जालमा मैले देखिरहेको थिएँ, इलाममा घन्टी पार्टीका जति नेताहरू प्रचार गर्न जानुभएको थियो होइन, यो हाम्रो गृहमन्त्रीदेखि सारा मन्त्रीको लर्कै लागेर उहाँहरू जति नेताहरू त्यहाँ पुग्नु भएको थियो त्यो प्रचार गर्न गएका नेताहरूभन्दा पनि भोट कमाएर कि प्रचार गर्न नेता बढी जानुभयो, भोट चाहिँ कमायो भनेर अघि कसले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। उहाँहरू त प्रचारमा त अगाडि नै हो नि, त्यो कुरामा त म उहाँहरूको प्रशंसै गर्छु। उहाँहरू प्रचारमा गर्ने कुरा, स्टन्ट गर्ने कुरामा होइन, जनतालाई भ्रमित गर्ने कुरामा, आकर्षित गर्ने कुरामा उहाँहरू सिपालु हुनुहुन्छ, जान्नु भएको छ। तर उहाँहरूको त्यो खालको एउटा जुन स्टन्टहरू छ इलाममा चलेन। र यसले राम्रो के सन्देश दिन्छ भने यो बिचमा जति मान्छेलाई भ्रम थियो, अब कतै घन्टी आउँछ कि भइहाल्छ कि भन्ने थियो, र केही मान्छे अलिकति जो सत्ताका लोभी हुन्छन् उनीहरूलाई होइन अब घन्टी नै जित्छ क्या हो, घन्टी पार्टीमा लाग्नुपर्छ, घन्टीकै पछि लाग्नुपर्छ भन्ने खालको, र निर्वाचन उठ्न चाहिरहेका मान्छेहरू होइन यसो कहिले चुनाव आउला र म पनि उठाउँला, समाजको सेवा गर्नु छैन, जनताको बिचमा घुलमुल हुनु छैन, राजनीतिमा कुनै योगदान गर्नु छैन, सामाजिक भावना केही पनि छैन, तर पनि घन्टीको नाममा चलेको जुन हल्ला छ यो हल्ला हावाको भरमा चाहिँ घन्टी पार्टीमा उठेर म पनि किन सांसद नहुने भन्ने खालको जुन मान्छेलाई भ्रम थियो त्यो भ्रम पनि टुट्यो। र मलाई लाग्छ इलामको मात्रै यो परिणाम नभएर सिङ्गो देशभरि नै घन्टी पार्टीलाई जनताले विश्वास गरेका होइनन्। दुई चार ठाउँमा यो मुख्य राजनीतिक दलहरूप्रतिको आक्रोशले मात्रै केही परिणाम चाहिँ घन्टी पार्टीको पक्षमा आए पनि यो विकल्पको रूपमा र नयाँ शक्तिको रूपमा यो घन्टी पार्टी होइन भन्ने कुरा राम्रो सन्देश दिएको भन्ने मलाई लाग्छ।
इलाममा अलिक शिक्षित मतदाता भएको ठाउँ भएको हिसाबले पनि त्यसो भन्न सकिन्छ।
त्यही त इलामका जनता, इलामका मतदाताहरूले विवेकशीलै हुनुहुन्छ पक्कै पनि उहाँहरू होइन, उहाँहरूले कसलाई भोट दिने कसलाई भोट नदिने भन्ने कुराहरू विचार गर्न सक्ने त्यो चाहिँ क्षमता उहाँहरूमा छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ त्यो परिणामबाट पनि हामी क्लियर के हुन्छ भने घन्टीले अब बाँकी दिनमा चाहिँ अगाडि जान सक्दैन भन्ने कुरा छ। र सँगसँगै एउटा कुरा के पनि भयो भने जुन अहिले हिजोको दिनमा यो निर्वाचनभन्दा अगाडि रास्वपा घन्टी पार्टी चाहिँ केही गर्छ कि होइन, अलिअलि मान्छेलाई चाहिँ के गर्छ कि भने अलिअलि थोरै भए पनि आशा थियो। तर ऊ जब निर्वाचित भएर आइसकेपछि उसले जनतासँग गरेका बाचाहरू, उसले आफूले भनेका चाहिँ कुराहरू सबैमा उल्टो देखिरहेछ। जस्तो तपाईँको रास्वपाले पहिला सुरुमा के भनेको थियो भने होइन, हामी चाहिँ यो बाहरूलाई चाहिँ विदाई गर्छौँ भन्न भनेको थियो होइन, केपी बा, नानीका बा भनेपछि अब अहिले गरिरहनु भएको छ के त रविजीले त ती बाहरूको उहाँले चाहिँ भाषण चाहिँ बाका विरुद्धमा गर्नुभयो, तर युवाहरूले चाहिँ रविलाई भोट दिएकै भनेको बाका विरुद्धमा दिया हो नि त। तर बाका विरुद्धमा भोट लिएर आउनुभयो, तर त्यो लिएको भोट चाहिँ आज ती बाहरूको पाउमा चढाउने काम गर्नुभयो। आज केपी ओली र प्रचण्डको पाउमा रवि लामिछानेले युवाको सपना, युवाको आशालाई केपी र प्रचण्डको चाहिँ पाउमा चढाउने काम गर्नुभएको छ। मलाई लाग्छ अहिलेको युवाले यति कुरा त बुझ्नुहुन्छ नि, मैले विरोध गर्न खोजे होइन, तपाईँ आफै भन्नु, उहाँले जुन उहाँको एजेन्डा थियो होइन, हामी यो बुढा नेताहरू बा नेताहरूलाई विदा गर्छौँ भनेर भन्नुभयो, तर आज उहाँकै पछि कहिले बालकोट कहिले चाहिँ बालुवाटार कुद्दा कुद्दै प्रचण्ड र ओलीको चाहिँ फेरो समातेर उहाँ आफू जोगिन खोजिरहनु भएको छ। एउटा कुरा त्यो एउटा गम्भीर कुरा यो भयो। अर्को कुरा चाहिँ मलाई लाग्छ यो घन्टी पार्टी कुन पार्टी हो त? कम्युनिस्ट पार्टी हो कि डेमोक्रेटिक पार्टी हो? यसो कुनै सिद्धान्त छ कि छैन, कुनै विचार छ कि छैन? एउटा लहरमा होइन, एउटा चाहिँ हुल हुज्जतमा, यो हावाहुरीमा पार्टी जन्मिएर त कति दिन पार्टी टिक्छ र भने कुनै पनि पार्टीको एउटा विचार त हुन्छ नि। यो डेमोक्रेटिक हो कि कम्युनिस्ट हो त्यो पनि थाहा छैन होइन। यदि डेमोक्रेटिक पार्टी हो भने तपाईँ भन्नु यो पार्टी केमा लागिरहेछ? केपी र प्रचण्डको पछि लागिरहेछ, काङ्ग्रेसलाई गाली गरेर पछि राम्रो देखिरहेछ। घन्टीहरू जति हिजो काङ्ग्रेसबाटै कति मान्छे लगभग लगभग त आधा मान्छे त काङ्ग्रेसबाटै गएको कति मान्छेहरू हुनुहुन्छ हिजो काङ्ग्रेस पार्टीमा लागेका मान्छेहरू, भने उहाँहरूको विचार त डेमोक्रेटिक विचार होला नि त। तर उहाँहरू केमा लागिरहनु भएको छ? सत्ताको लागि, कुर्सीको लागि होइन। हिजो अरू पार्टीलाई गाली गर्ने, आज दुई चार ठाउँमा के जित्या छ उहाँहरू चाहिँ पुरा चाहिँ सत्ताको लागि मर्यत्य गरिरहनु भएको छ त, उहाँहरू चाहिँ कम्युनिस्टकै पछि कुदिरहनु भएको छ होइन। यदि उहाँहरू चाहिँ वैचारिक रूपमा डेमोक्रेटिक हो भने त कङ्ग्रेससँग अलिअलि मिल्नुपर्ने होला नि त, तर उहाँहरू चाहिँ झन् चाहिँ काङ्ग्रेसमाथि आक्रमण गरिरहनु भएको छ। त्यसैले त्यो कुरा पनि उहाँहरूको देखिएन। अर्को भ्रष्टाचारका विषयमा उहाँले कुरा गर्नुहुन्छ, भ्रष्टाचार चाहिँ एकदमै निर्मूल गर्ने भनेर भन्नुहुन्छ। पहिला ढाकाराम भन्ने पनि उहाँको सांसदलाई एउटा कसरी अडियोमा आरोप लाग्दाखेरि चाहिँ पार्टीबाट निकाल्नुभयो रविजीले, हामी चाहिँ स्वच्छ छौँ भनेर एउटा सांसदबाट निष्कासनै उहाँले गर्नुभयो।
सांसदबाट
आज अध्यक्षमाथि उहाँ सहकारी ठगेको हो, त्यो प्रमाणसहित आइसक्यो त होइन। उहाँले सबै सहकारीमा बर्मलुट मचाएको चाहिँ मलाई लाग्छ जीबी राई भन्ने पात्र पनि उहाँले नै खडा गरे हो। ग्यालेक्सी टिभी त उहाँकै टिभी हो नि त, भने उहाँले स्थापना गरेको टिभी नै सहकारीमा के अरे पसिना बगाएर पैसा राखेका चाहिँ आम नागरिकको दुखी पीडित गरिब जनताको पैसा लिएर टेलिभिजन खोल्ने, त्यो टेलिभिजन पनि डुबाउने होइन। आज त्यो सहकारी पनि डुब्ने, जनताको बिचल्ली हुँदाखेरि चाहिँ मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन, अनि केही पनि थाहा छैन, अनि उहाँ नारा चाहिँ जान्नेलाई छान्ने पनि आफू चाहिँ केही पनि नजान्ने, फेरि त्यो खालको उहाँ विवादमा पर्नुभयो। सहकारीको ठुलो कुरा आइरहेछ, अब दुईवटा पासपोर्टको कुरा आइरहेछ, अब दुईवटा नागरिकताको कुरा आउँछ होइन। श्रीमती चाहिँ दुईवटा छैन, अब चारवटा भन्ने फेरि कुरा छ, थाहा छैन मलाई यो विषयमा चाहिँ। भनेपछि त अब हरेक कुरामा विवादास्पद उहाँ हुनुहुन्छ नि त। यो सबै कुराले पनि मलाई लाग्छ इलाममा चाहिँ इलामको निर्वाचनलाई चाहिँ फरक पार्यो भन्ने मलाई लाग्छ। किनभने हिजो जुन एउटा विश्वास थियो होइन, के गर्छ कि भन्ने, अब केही गर्दैन घन्टी पार्टी यस्तै रहेछ, झन् भ्रष्ट रहेछ, नयाँ पार्टीभन्दा झन् सबभन्दा बढी सहकारी ठग्ने भनेर त आम जनतालाई होइन, एउटा सामान्य चिया पसल गरेको मान्छेलाई, एउटा सामान्य तरकारी पसल गरेको मान्छेलाई होइन, एउटा सामान्य चाहिँ बाटोमा साग बेच्ने मान्छे, दुध बेच्ने मान्छेले जम्मा गरेर पैसा ठग्ने ठगी काण्डमा रवि लामिछानेको नाम आइसकेपछि इलामले दिने जवाफ त त्यही हो। अर्को कुरो उहाँहरूले भन्नु पनि भएको थियो नि त, अहिले जति विवाद उठाएको छ यसको जवाब इलामका जनताले दिनुपर्छ, हामी ठग हो कि होइन भन्नुभएको थियो। जनताले त ठग होइन महाठग भन्ने कुरा उहाँले त रिजल्टै तपाईँको देखाइदिनु भयो होइन, भोटबाटै देखाइदियो नि त।
भोटबाटै देखाइदिए,
यो यी विभिन्न कुराले गर्दाखेरि पनि मलाई लाग्छ इलाममा त्यो अवस्था भएको लाग्छ। अर्को पनि यो रास्वपाको मलाई कमजोरी के जस्तो लाग्छ भने यो अहिले इलामको सन्दर्भमा चाहिँ उहाँले जुन उम्मेदवार उहाँले बनाउनु भयो त्यो पनि मिस्टेक थियो कि। रास्वपा कस्तो पार्टी होला, नयाँ पार्टी भन्ने मान्छे एकजना उम्मेदवार भेटाउँदैन, त्यही कोही काङ्ग्रेसबाट तानेको छ, कोही माओवादीबाट तानेको छ, काङ्ग्रेसबाट निकालिएका, माओवादीबाट कारवाहीमा परेका, एमालेबाट चाहिँ पत्ता सब भएका, काहीँ भूमिका नभएका, समाजमा चाहिँ केही नभएका मान्छेलाई लिएर तानेर गर्छ। जुन रास्वपाको अहिलेको जुन त्यो उम्मेदवार हुनुहुन्थ्यो उहाँ माओवादीले कारवाही गरेको, अस्तिसम्म उहाँ चाहिँ यो को कोलाई मान्छेलाई यो जातिहरूमा काट्नुपर्छ भन्दै हिँड्नुहुन्थ्यो होइन।
माओवादीले कारवाही गरेको।
म घन्टी पार्टीबाट उम्मेदवारै हुँदैन, स्वतन्त्र हुन्छु भने म त्यस्तो खालको मान्छेहरूलाई घन्टी पार्टीले त उम्मेदवारै, अब घन्टी पार्टीको भविष्य पनि हेर्नुहोस् कि यो पार्टी चाहिँ उम्मेदवारै छैन।
84मा चाहिँ कहाँबाट जित्नु? उम्मेदवार त अरू पार्टीबाट चाहिँ तपाईँको आयातित गर्नुपर्छ भने त्यसो होइन। त्यसो घन्टी पार्टी नयाँ पार्टी हो भने त उसले त नयाँ ऊर्जाशील मान्छेहरू, नयाँ सृजनशील मान्छेहरू, नयाँ आइडिया भएका मान्छेहरू, ट्यालेन्ट मान्छेहरू, आफ्नो क्षेत्रमा एउटा के अरे कुनै योग्यता देखाइसकेका मान्छेहरू, त्यस्तो खालको मान्छेहरूलाई उठाउँदा पो के असर हुने हो त? भन्ने घन्टी पार्टी भन्ने, नयाँ पार्टी भन्ने काम चाहिँ गर्ने काङ्ग्रेस एमाले माओवादी निकालेका मान्छेहरूलाई बनाउँदाखेरि चाहिँ इलाममा पनि यो परिणाम आएको भन्ने मलाई लाग्छ।
अब जस्तो माओवादी जस्तो पार्टी त्यत्रो जनयुद्धको रापताप बढाएको त आज अस्तित्व रक्षाको लागि यत्रो लडाइँमा लाग्नुपर्ने स्थिति छ भनेपछि यो रास्वपा घन्टी पार्टी भन्ने चाहिँ भुलुक्क उम्लेको पानीको फोका जस्तै भयो।
अनि घन्टी पार्टीको चाहिँ अब दुई तिनवटा कुरा छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा कुरा जुन अहिलेका मुख्य राजनीतिक दलहरू छन्, कङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन दलहरू छन्, त्यो दलहरूको गतिविधिबाट, ती दलहरूको सत्ता सञ्चालनबाट जनताहरू रुष्ट भएकै हो होइन। अहिलेको जुनसुकै पार्टीको सरकार भए पनि सुशासन हामीले दिन सकेनौँ, देशलाई सिस्टममा लैजान सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, युवालाई रोजगारी दिन सकेनौँ, देशमा चाहिँ आर्थिक रूपमा देशलाई मजबुत बनाउन सकेनौँ। यो कारणले गर्दाखेरि चाहिँ जनताका चाहिँ आधारभूत आवश्यकताहरू हामीले पूर्ति गर्न सकेनौँ होइन। जनताका दैनिक जीवनका जति दैनिक जीवनमा आइपर्ने कामहरू छन् त्यसमा हामीले सहयोग गर्न सकेनौँ। त्यसले गर्दाखेरि जनताहरू अहिलेका दलहरूसँग रुष्ट भएको पक्का हो, उहाँहरू आकर्षित भएको पक्का हो। त्यसैले त्यो आक्रोशित भएको जनताले अहिले घन्टीलाई कुनै ठुलो आशाले भोट दिए होइन कि त रिसाएर भोट हाले हो कि। त्यो रिसाएको भोट त भोलि खुसी भएपछि भोट फर्किहाल्छ, त्यो कुनै समस्या छैन। एउटा कुरा त्यो छ। अर्को कुरा के हो भने तपाईँले भने जस्तो यो रास्वपा भन्ने पार्टी कसरी स्थापना भयो भन्ने हो कि यो कुन विचारमा स्थापना भयो, कुन सिद्धान्तमा स्थापना भयो, कुन राजनीतिक मुभमेन्टबाट स्थापना भयो, कुन सामाजिक मुभमेन्टबाट स्थापना भयो, यसको कुनै पनि इतिहास छैन, कुनै पनि ग्राउन्ड छैन यसको। यो भनेको आक्रोशबाट स्थापना भएको पार्टी, सानो कुरा कसैलाई गाली गरेर स्थापना भएको पार्टी हो होइन, अरूको आलोचना मात्रै गरेर स्थापना भएको पार्टी हो होइन, अरूमाथि औँला मात्रै ठडाएर स्थापना भएको पार्टी हो।
अब 84मा
तपाईँ कसरी बर्खामा चाहिँ भेल आउँदाखेरि खोलामा माछा सोभ्या जस्तै उहाँहरूले माछा सोभ्या एकपटक चाहिँ बर्खामा त खोलामा पनि ठुलो भेल आउँछ, भेल आउँदा अलिअलि माछा बग्छन्, त्यो बगेका माछा उहाँहरूले छोप्या मात्रै हो कि। तर बर्खा सकिएपछि त्यो खोला पनि सुक्छ, खोला सुकेपछि माछा आउनु पनि सुक्छन्, त्यसै हातमा केही पनि हुँदैन हेर्नुहोस्।
मिसन 84 भन्थे नि, के हुन्छ अब मिसन 84?
त्यसैले त्यस होइन, त्यो त इलामको यो परिणामबाट हामीले देखिसक्यौँ त होइन। यो पार्टीको चाहिँ हैसियत के हुन्छ, यसको भोलिको दिनमा परिस्थिति के हुन्छ भन्ने कुरा क्लियर भएको छ। मलाई लाग्छ इलामको घटनाले अब सबै ठाउँमा मान्छेलाई सचेत पनि बनायो, मान्छेलाई सजग पनि बनायो कि जो भ्रमित थिए कि अनि के गर्छ घन्टीले भन्ने थियो कि मान्छे होइन अब यो घन्टीबाट के पनि हुँदैन भन्ने खालको एउटा स्पष्ट सन्देश चाहिँ इलामको चुनावले दिएको छ।